गरेको त हो नि, त्यसै गरेको हो त, ठिक त छ नि यहाँ।
कति सुहायो, कति सुहायो महादेवलाई पार्वती हातमा त्रिशूल डमरू कति सुहायो।
कलश यात्रा सुरु हुँदैछ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको। यो 16 गतेसम्म चल्नेछ।
उपस्थित भक्तजनहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, तुरन्त कलश यात्रा सुरु हुँदैछ। सबैजना एकै मण्डपभित्र पालिदिनु होला। सबैजना एकै मण्डपभित्र लाइनबद्ध तरिकाले बसिदिनु होला। सबैजना दिदीबहिनी दाजुभाइहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरू लाइनबद्ध दुई लाइन मिलाएर बस्नु होला। अब तुरुन्तै हाम्रो कलश यात्राको कार्यक्रम प्रारम्भ हुँदैछ। उपस्थित हुनुभएको सबै दिदीबहिनीहरू एकै मण्डपभित्र प्रवेश गरिदिनु होला। लाइनबद्ध रूपले अनुशासित रूपमा
उहाँहरू अगाडि हिँड्नुहुनेछ। त्यसपछि गएर मात्रै हाम्रो यो भागवत, श्रीमद् भागवत जो बोक्नु भएको छ कर्ताले र उहाँ हिँड्नुहुन्छ, उहाँको पछि पछि हजुरहरू दुई लाइन भएर हिँडिदिनु होला र आफूले आफैलाई।
हामीले तोकेको समयभन्दा केही ढिला हुन गएकोमा हामीहरू आयोजक कमिटी क्षमा प्रार्थी छौँ। अब छिटोभन्दा छिटो हामी कलश यात्रामा जानेछौँ। हाम्रो गुरुहरू टीका लिएर उपस्थित भइसक्नु भएको छ। सबैजना टीका ग्रहण गर्दै कलश यात्रामा जानेछौँ। सबैजना दिदीबहिनीहरू लाइनबद्ध रूपमा बसिदिनु होला। सबैजना दिदीबहिनीहरू लाइनबद्ध रूपमा बसिदिनु होला। दुई लाइन मिलाएर बस्नुहोला। अब छिटोभन्दा छिटो हाम्रो कलश यात्राको कार्यक्रम प्रारम्भ हुँदैछ। छिटोभन्दा छिटो कलश यात्रा प्रारम्भ हुने हुँदा सबैजना दुई लाइन मिलाएर बसिदिनु होला। दुई लाइन मिलाएर लाइनबद्ध रूपमा बस्नुहोला। टीका ग्रहण गर्दै यहाँबाट हामी कलश यात्रामा निस्किनेछौँ। यहाँबाट हामी इन्द्रेणी पुल, मनुमैजू मन्दिर, नागपोखरी, फुटुङ चौर हुँदै हामी पुनः यज्ञ मण्डपमै सन्तानेश्वर महादेव परिसरमै फर्कनेछौँ। त्यसपछि हाम्रो समुद्घाटनको कार्यक्रम प्रारम्भ हुँदैछ। सबैजना दिदीबहिनीहरू यज्ञ मण्डपभित्र पाल्नुहोला। अब छिटोभन्दा छिटो हाम्रो कलश यात्राको कार्यक्रम प्रारम्भ हुँदैछ। सबैजना दिदीबहिनीहरू छिटोभन्दा छिटो यज्ञ मण्डपभित्र पाल्नुहोला। हाम्रो कलश यात्राको कार्यक्रम तुरुन्तै सुरु हुँदैछ। सबैजना दिदीबहिनीहरू।
यसै गरी हिँडिदिनु होला र यथाशीघ्र यसो हिँड्दाखेरि सक्नुहुन्छ भने हजुरले कुनै पनि देवी देवताको नाम लिन सक्नुहुन्छ, राधे राधे भन्न सक्नुहुन्छ, ओम नमः शिवाय भन्न सक्नुहुन्छ। आज झन् महान शिवरात्रिको दिन शिवजीको हो, जय शिवशङ्कर भन्न सक्नुहुन्छ, जय भोलेनाथ भन्न सक्नुहुन्छ। जसरी पुकारे पनि उहाँले अवश्य पनि सुन्नुहुनेछ।
के गर्न लाग्नु भयो बुवा यहाँ? के गर्न लाग्नु भयो? सप्ताह के को लागि?
यहाँ पौवा बनाउनु पर्यो,
पार्टी पौवा अनि यहाँ पार्क बनाउने, कृयापुत्री भवन हो।
पार्क बनाउने, अनि क्रियापत्री भवन खास बनाउनु लाग्यो।
हो, त्यसको लागि सप्ताह। बुवा बोलिदिनुहोस् न थोरै, के को लागि सप्ताह लगाउँदै हुनुहुन्छ?
पार्टी पौवा बनाउने, क्रियापुत्री बनाउने चाहिँ पौवा बनाउन लागि
हो, कति जति भक्तजन आउने अपेक्षा, कति भक्तजन आउने, कति उठ्ने अपेक्षा गर्नुभएको छ यो
अब
खोइ कति उठ्छ अब भन्छ, कोही थाहा छैन।
सप्ताहबाट?
अब जुत्ता पुगिरहेको छ, कति छ कति प्रभुले कति उठाउनुहुन्छ अब
उहाँकै इच्छा हो, भएन।
हाम्रो गाह्रो भएन, कति बेला हामीले होइन है, इच्छाको कुरो हो, प्रभुले
ल।
पानी आइपुग्नु लाग्यो अब। उया दोमानो आइपुग्यो अरे।
आइसक्यो।
पानी।
भौलाएन, भौलाएन, छैन। त्यो फाल्दै फोहोर नफाल, फोहोर नटिप। हजुर।
अब कलश यात्रा प्रारम्भ भइसकेको छ। हामी ढुङ्गे ढुङ्गे मन्दिर लगायत ढुङ्गे पुल हामी सन्तानेश्वर महादेव मन्दिर परिसरमा फर्कनेछौँ। आदरणीय आयोजक कमिटीको साथीहरू, यस कलश यात्रालाई सुव्यवस्थित बनाउन स्वयंसेवकको भूमिका निर्वाह गरिदिनु होला। सम्पूर्ण भक्तजनहरू छिटोभन्दा छिटो आइदिनुहोस्। कलश यात्रा प्रारम्भ भइसकेको छ। हाम्रो अगाडि बाजा गाजाको टिम, त्यसपछि हाम्रो यस कार्यक्रमका संयोजक श्री अर्जुन थापाज्यू पुस्तक लिएर हिँडिसक्नु भएको छ। त्यसपछि हाम्रो महिला दिदीबहिनीहरू हिँड्न सक्नुहुनेछ।
यो तारकेश्वरको सन्तानेश्वर मन्दिर, तारकेश्वर नगरपालिका 7 स्थित सन्तानेश्वर मन्दिर, जुन मन्दिर प्रचार प्रसार अभावमा ओझेलमा परेको छ, यसको प्रचार प्रसार प्रवर्धन पनि यो महायज्ञको सप्ताहको उद्देश्य रहेको छ र सँगसँगै कलश यात्रा।
हाम्रो कलश थुप्रै बाँकी छ स्टेजमा। सबै दाजुभाइहरूले कलश लिएर कलश यात्रामा निस्किन सक्नुहुनेछ। छिटोभन्दा छिटो आइदिनु होला। कलश यात्रा प्रारम्भ भइसकेको छ।